नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज यी तीन प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। मुद्दती निष्पक्ष प्रणालीमै गायब घिमिरे दाजुभाइ कोशी सहकारीको 27 करोड अवचलन। हिमालयन रिसोर्टमा पनि देखिएको अब औपचारिक घोषणा हुन बाँकी फिफा विश्वकप प्रसारण हुने। सुदन मिसिँदा बलियो बने हर्क साम्पाङ राई। बेलायतको स्थानीय निर्वाचनमा रिफर्म युकेको उदय, नेपालीलाई पनि उल्लेखनीय सफलता। उपसभामुखको काम कारबाहीमा पार्टीको कुनै हस्तक्षेप हुँदैन, हर्क साम्पाङ राई। बालेन सरकारप्रति आशा र आशंकाका साथ विश्वको नजर। गृहमन्त्री नहुँदा प्रहरीमा ठूलो संख्यामा सरुवा रोकियो। 43 स्थानमा पहिरोको जोखिम, बजेट अभावले तुइन खोला मात्रै प्राथमिकता। प्रस्तावित विधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान। नेपाल भारतले भन्यो न्यायपालिकालाई कार्यपालिकाको छायामा राख्नु हुँदैन, अब यसलाई अगाडि लैजानु पर्दछ। हर्कको पार्टी प्रवेश गर्दै सुदनले भने जनताको आदेशलाई मानेका हौं। मनसुन अवधि सरदर भन्दा कम र वर्षा धेरै, वर्षा कम र तापक्रम बढ्न सक्ने पूर्व अनुमान। बाबुराम भट्टराईको राजनीतिमा सन्यास कि नयाँ प्रयोग? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। सुदन मिसिँदा थप बलियो बने हर्क साम्पाङ राई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र पूर्व मन्त्री सुदन किराँतीले गत 21 फागुनको निर्वाचनमा भएको सहकार्यलाई एकतामा बदलेका छन्। पूर्व मन्त्री किराँतीलाई श्रम संस्कृति पार्टीभित्र र पार्टीभित्राउन अध्यक्ष साम्पाङले 7 बुँदे सहमति गरेका छन्। सहमति अनुसार श्रम संस्कृति पार्टीमा सुदन किराँती वरिष्ठ नेता रहनेछन् भने उनीसँग आउनेहरूमध्ये एक उपाध्यक्ष र एक सचिव गरी 15 जना केन्द्रीय सदस्य हुने ती नामहरू टुङ्गो लागिसकेको छ। तर एकता सहमति भने सार्वजनिक गरिएको छ। राजधानी स्थित होटल हार्दिकमा शुक्रबार कार्यक्रम राखेर पूर्व मन्त्री किराँतीलाई साम्पाङले स्वागत गरेका हुन्। किराँतीलाई स्वागत गर्दै साम्पाङले यो एकतालाई दुधकोशी र तमोर मिलेपछिको सप्तकोशी नदीको संज्ञा दिएका छन्। खुवाङलुङमा दुधकोशी र तमोर भेट हुन्छ, त्यसपछि मुनि एउटै नदी हुन्छ, छुट्याउन सकिन्न, साम्पाङले भनेका छन्। हाम्रो एकता त्यस्तै हो। हर्कले जस्तै सुदनले पनि धेरै विमर्श र छलफलपछि एकताको निष्कर्षमा पुगेको शङ्का नगर्न आग्रह गरेका छन्। माओवादी पृष्ठभूमिका नेता किराँतीले यी एकताको औचित्यबारे लामै सम्बोधन गरेका छन्। विशेष गरी कम्युनिस्ट आदर्शबाट आएका व्यक्तित्वले गर्दा हर्कवाद स्वीकार्ने अवस्थाबारे स्पष्ट दिएका थिए। उनको निचोड थियो, अब हर्कवादमै स्थापित हुनुपर्नेछ। श्रम संस्कृति पार्टी स्थापना गर्दासम्मका हर्क साम्पाङको अभियान, अडान र कामको प्रशंसा गर्दै किराँतीले राष्ट्रिय राजनीतिमा अहिलेको यो पार्टीले अडान पनि लिएको छ र प्रेरित गरेर काम पनि गर्छ। अब हर्कवादमै जानुपर्छ, हर्कवाद भन्दा अरू कुनै विकल्प नदेखिएको बताएका छन्। हर्क साम्पाङ राईले राम्रो सोच ल्याउनु भएको छ भन्दै सुदन किराँती गएका हुन्। तर हर्कले खालि अरूको डाँट रिस गर्ने र अरूको डाँट रिस गर्ने, आफ्ना नयाँ भनेकालाई पनि देख्न नसहने, प्रचण्डलाई राजीनामा दे भन्ने र प्रचण्डलाई मात्र होइन शेरबहादुरको पालामा शेरबहादुरलाई पनि राजीनामा दे भन्ने, उता ओलीको पालामा ओलीलाई पनि राजीनामा दे भन्ने त ठिकै थियो। हुँदा हुँदा आफ्नै सहयात्री जस्ता बालेन्द्र शाहलाई पनि राजीनामा दे, मार्ग प्रशस्त गर भन्दा यति बेला हर्कको आलोचना आलोचना भएको छ। हर्कको यो आलोचना कति जेलसम्म रहने हो अहिले नै भन्न सक्ने अवस्था त छैन, तर यस्तो गर्न हुँदैन भन्नेमा सबैले सम्झाइ बुझाइ गर्दा पनि हर्कले आफ्नै प्लान्टी आफ्नै पेलेर जाँदा हर्क यता न उता हातामा के हो जस्तो भएका छन्। अब के साँच्ची नै अब हर्कले के अब स्थानीय तहमा राम्रै परिणाम ल्याउलान् त, त्यो भने आउने समयले नै बताउनेछ। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तरिम आदेश आएको छ। सर्वोच्च अदालतले काठमाडौँका विभिन्न नदी किनारा र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डे संयुक्त इजलासले बस्ती खाली गर्नेहरू विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। गोपाल रन पहेली समेतले 11 जनाले यही वैशाख 11 गते सुकुम्बासी बस्ती खाली गर्न लागि विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। काठमाडौँमा नदी किनारामा सुकुम्बासीहरू बस्ती खाली गर्न जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको विरुद्ध पनि रिट निवेदन दायर परेको थियो। अन्तरिम आदेशमा भनिएको छ, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निजहरूलाई बसोबास गरिरहेको स्थानबाट विस्थापन नगरी अन्यत्र व्यवस्थापन गरेर मात्र सम्बन्ध कूटनीतिक अनुसारले लैजानु पर्ने, वासस्थान हस्तान्तरण गर्नुपर्ने बताएका छन्। त्यसले गर्दा शिक्षा स्वास्थ्यमा समस्या पर्दैन होइन भने यसले ठूलो शिक्षा स्वास्थ्यमा सङ्कट निम्ताउन सक्छ भने मानव सङ्कट पनि निम्तिन सक्दछ। त्यसैले पनि यस दृष्टान्तगत सम्बन्ध नेपाल सरकारले मन्त्री परिषदले गरेको मिति 2082 12 महिना 13 को बैठकमा स्वीकृत शासकीय सुधार सम्बन्ध कार्यसूचीको बुँदा नम्बर 91मा उल्लेख मापदण्ड प्रक्रिया र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चलानी नम्बर 411 अनुसार अब सुकुम्बासीलाई खेदो खन्नुपर्छ, अर्थात् सुकुम्बासीलाई व्यवस्थापन गरेर एक ठाउँमा राख्नुपर्छ। जो सुकुम्बासी होइन, सुकुम्बासीका ठाउँमा हुकुमबासी बनिरहेको छ, यस्तोलाई भने अब पार्टीबाट होइन यो देशैबाट निकाल्नुपर्छ भनेर सरकारले कडा एक्सन चालिरहेको थियो। सरकारको एक्सनलाई लिएर यति बेला कसैले आलोचना गरेका छन् भने कसैले प्रशंसा गरिरहेका छन्। सोमबार संघीय संसदलाई राष्ट्रपतिले सम्बोधन गर्ने यी यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। राष्ट्रपति रामचन्द्र पौडेल यही वैशाख 28 गते सोमबार संघीय सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। शुक्रबार वैशाख 25 मा बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै शिक्षा मन्त्री सस्मित पोखरेलले उक्त दिन संशोधनका लागि राष्ट्रपति पौडेललाई आग्रह गरेको निर्णय जानकारी दिएका छन्। मन्त्री पोखरेलका अनुसार शुक्रबार बसेको मन्त्री परिषद बैठकले चारवटा निर्णय गरेको छ। यी हुन् आज मन्त्री परिषदले गरेका निर्णयहरू। सम्माननीय राष्ट्रपति समक्ष संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्भवतः 2083 साल वैशाख 28 गते सोमबारको दिन राख्न अनुरोध गरिएको छ। नम्बर 2, परराष्ट्र मन्त्रालय विदेश स्थित 15 जना नेपाली कन्सुलहरूलाई पनि अब पदमुक्त गरिएको छ। नम्बर 3, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम संगठनको बाध्यकारी श्रम स्थगित गर्न थालिएको, नेपाल पनि त्यसमा गाँसिएको छ। यस सम्बन्धमा पनि अब मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदले निर्णय गर्दै गएको छ। अब यसलाई काम गर्नुपर्ने सबैको दायित्व रहेको छ भने सरकारले कडा एक्सनका साथ काम गरिरहेको छ। सरकारले यताउति नहेरी सिधै काम गरिरहेको छ। अब यही काम अनुसार अब सरकारले 5 वर्षभित्र केही गरेर देखाउनु पर्ने बालेन सरकारले अड्डान लिएको छ। प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईका लागि 10 दिनको समय तोकिएको उजुरी आह्वान गरिएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिएका छन्। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली विद्युतीय र वा अन्य जुनसुकै माध्यमबाट पनि सूचना वा उजुरी दिन सकिने बताएको थियो। जेठ 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययन गरिने समेत बताइएको छ। सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाईको अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्ति हुने प्रावधान छ। यसअघि बिहिबार बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मालाई पनि प्रधान न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसपछि भने सरकारले कदम अगाडि बढाएको छ। सांसदलाई आजदेखि 2 दिने प्रशिक्षण दिँदै रासपा अनिवार्य सहभागी हुन निर्देशन। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभामा पार्टीबाट निर्वाचित सांसदहरूलाई आजदेखि 2 दिने प्रशिक्षण दिँदैछ। रासपाको प्रशिक्षण विभागले पार्टीका सांसदहरूलाई आज र भोलि काठमाडौँमा प्रशिक्षण दिन लागेको प्रशिक्षण विभाग प्रमुख विपिन कुमार आचार्यले जानकारी दिएका छन्। आचार्यले पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूलाई विविध विषयमा आज र भोलि संसदीय दलको कार्यालय सिंहदरबारमा बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म प्रशिक्षण दिइने बताइएको छ। प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई अनिवार्य सहभागिताका लागि रासपाले निर्देशन दिएको छ।
कहाँ कहाँ पर्दैछ त आज पानी? देशका केही स्थानमा आज वर्षाको सम्भावना छ। मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यमसम्मको वर्षा सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो हिमाली र पहाडी भूभागमा साधारणतया बदली गई अब पानी पर्नेछ। तराईका भूभागमा आकस्मिक बदली रहने पूर्वानुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानमा, बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने बताइएको छ भने हिमपातको सम्भावना पनि रहेको छ। तराईका भूभागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको अनुमान समेत गरिएको छ। खसीको हेकुलो छाने जसरी प्रधान न्यायाधीश छान्ने निर्णय उचित लागेन। संवैधानिक परिषदको सर्वोच्च अदालतमा चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि तरङ्ग सिर्जना भएको छ। केही पक्षमा त केही विपक्षमा देखिएका छन्। संवैधानिक परिषदको नियुक्ति विरुद्ध दह्रो गरी विरोध गर्ने मध्ये एक हुन् निवर्तमान प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। कार्की सरकारले गरेको निर्णयले नेपालको न्यायालय सरकारको कब्जामा पुगेको बताउँदै न्यायालय अब उठ्नै नसक्ने खाडलमा पनि फस्न सक्ने चेतावनी दिएकी छन्। कुराकानीका क्रममा उनले भनेकी छन्, यसरी जानु हुँदैन। कार्कीसँग संवैधानिक परिषदको निर्णय सरकारमा रहेका बेला आइपरेका समस्या लगायतका विषयमा केन्द्रित रहेर न्युज नेपाल टिभीले बताएका कुरा अनुसार उनले अब यसरी कब्जा गर्नु हुँदैन, न्यायालय कब्जा गर्न खोजिएको भन्दै सुशीला कार्कीले यस्तो बताएकी छन्। आफ्नै तरिकाले राय दिइरहेका छन्। बालेन सरकारलाई सबैले स्याबास भनेका छन्, तर बालेनमा पनि ओलीमा जस्तै निरङ्कुशता आयो भने त्यसले केही न केही फेरि विध्वंस मचाउन सक्ने बताएका छन्। त्यसैले पनि त्यस्तो नआओस् भनेर सबैले कामना गरेका छन्। विश्व नीति अर्थतन्त्र अनुसार नेपाललाई सबैले विश्व अर्थतन्त्रले स्वागत गर्ने बताएको छ। एसियाली बैंक र विश्व बैंकले पनि ऋण चाहिएमा नेपाललाई जति पनि दिन सक्ने बताएको छ। बालेन सरकार आएपछि विश्व बैंकहरूले पनि बताएको छ। यहाँभन्दा अघि ओलीको पालामा भने विश्व बैंकले ऋण दिनलाई पनि आनाकानी गरेको प्रशस्त उदाहरणहरू छन्। हर्कको पार्टी प्रवेश गर्दै सुदनले भने जनताको आदेशलाई मानेका हौं। प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेका नेता सुदन किराँतीले श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार बागबजार स्थित हार्दिक होटलमा आयोजित कार्यक्रम मार्फत उनले श्रम संस्कृति पार्टी प्रवेश गरेका हुन्। किराँतीलाई पार्टीका अध्यक्ष हर्क साम्पाङले स्वागत गरेका छन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले पार्टी एकता जनताको चाहना अनुसार भएको दावी गरेका छन्। आफूहरूको एकताको यो ऐतिहासिक घडी भएको बताएका छन्। उनले भने एकता इतिहासको घडी हो। एकता किन भन्दा सम्पूर्ण जनताहरूले दबाब दिनुभयो, जनताको चाहना अनुसार एकता भएको हो। आँखामा सपना र मनमा बाचा बोकेर, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर ऐतिहासिक कार्यक्रममा छौँ। जनताको चाहना पूरा गर्छौँ। जनताको आदेश हामीले मान्ने हो। त्यसैले ऐतिहासिक एकता गरेको बताएका छन्। आँखामा सपना र मनमा बाचा बोकेर, काँधमा जिम्मेवारी र छातीमा इमान्दारिता बोकेर यो एकता भएको हो। किराँतीले अब जनताले आफूलाई साथ दिने विश्वास गरेका छन्। उनले भने अब तपाईहरू सबैले हामीलाई साथ दिनुहोस्। यो गाहे लगाउने कथा मात्र होइन, घर बनाउने कथा मात्र होइन, ढुङ्गा र माटोको सम्बन्ध 3 करोड नेपाली जनता अब यो नेपालको माटो र माटोमा अब हामी हिँड्नुपर्छ। उनले इतिहासको गम्भीर समीक्षा गर्दै इतिहासको त्रुटिहरूबाट शिक्षा लिनुपर्ने बताएका छन्। उनले भने हामी अत्यन्तै एकदमै निराश भएका छौँ। हामीले देखिरहेका छौँ इतिहासलाई गम्भीर समीक्षा गर्नुपर्दछ। इतिहासको त्रुटिहरू शिक्षा लिएका छौँ। इतिहासको त्रुटिबाट हामीले धेरै शिक्षा लिएका छौँ। अब यसलाई कार्यान्वयन गरेर त्यसलाई सम्झेर अब कसरी जानुपर्छ भन्ने दिमागमा ठन्डा गरेर मात्र अगाडि बढ्ने बताएका छन्। मनसुन अवधिमा सरदर भन्दा कम वर्षा र तापक्रम बढी हुने पूर्वानुमान। जल तथा मौसम विज्ञान विभागले यस मनसुनमा नेपालमा सरदर भन्दा कम वर्षा हुने, तापक्रम बढ्ने सम्प्रेषण गरेको छ। आज विभागले राष्ट्रिय मनसुन फोर्स कार्यक्रम मार्फत उक्त सम्प्रेषण सार्वजनिक गरेको छ। मनसुनको ऋतुगत अवस्थाबारे प्रस्तुतिकरण दिँदै जल तथा मौसम विज्ञ विभागका मौसमविद सुदर्शन हुमागाईले आगामी मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको बताएका छन्। आगामी जेठ 18 गते असोज 14 सम्म रहने मनसुन अधिकांश भूभागमा सरदर भन्दा कम वर्षा हुने तथा अधिकतम र न्यून तापक्रम भने देशभर सरदर भन्दा बढी रहने सम्भावना रहेको जानकारी दिएका छन्।
उनका अनुसार विभागले विश्व मौसम संगठन अन्तर्गत विश्व तथा क्षेत्रीय जलवायु सूचना उत्पादन केन्द्रको हावापानी प्रसरण र दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्च साफमा पनि यी कुरा राखेका छन् र यसको बारेमा विश्लेषण भएको छ। आकलनमा पूर्वी प्रशान्त महासागर विकसित हुने एन निलो साउदर्स र ओ हिल्समा त्यति बेला केही नहुने जस्तो देखिएको छ। त्यसैले पनि एसिया देशहरूमा यति बेला सबै यस्तै हुनेछ, वर्षा कम र गर्मी धेरै हुन सक्ने आकलन गरिएको छ भने त्यो कति प्रष्ट हुन सक्छ अहिले भन्ने अवस्था छैन, तर भने मौसम विदले पहिले नै जानकारी प्रस्तुत गरेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। परराष्ट्र नीति उच्च स्तरीय भ्रमण र सम्झौता मात्र सीमित छैन, मन्त्री खनालको भनाई। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र नीतिलाई समायोजित र वस्तुगत प्रभावकारी बनाउन प्रज्ञा अनुसन्धान एवं बौद्धिक बहसको भूमिका अपरिहार्य रहेको बताएका छन्। नेपाल काउन्सिल अफ वर्ल्ड एफेयर्स र एनएडब्ल्यूको अनुसार वार्षिक उत्सवमा अवसरमा आयोजित विशेष समारोहमा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। परराष्ट्र नीति उच्च स्तरीय भ्रमण र सन्धि सम्झौतामा मात्र सीमित नरहेको बताएका छन्। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको सुरक्षा र मर्यादा, डिजिटल अर्थतन्त्र मार्फत नेपाली युवाहरूको विश्व बजारमा पहुँच र महामारीका समयमा खोप तथा औषधिहरूको सुनिश्चितता जस्ता विषयहरूमा नेपालको कूटनीतिक प्राथमिकता रहेको बताएका छन्। आजको बदलिदो परिस्थितिमा नेपालले आफ्नो सार्वभौमिक सत्ता अक्षुण्ण राख्दै विश्व बजारमा आफ्नो अर्थतन्त्रलाई एकीकृत गर्नुपर्ने चुनौती छ। यस्तो अवस्थामा एनसीडब्ल्यूएस जस्ता स्वतन्त्र र गैर राजनीतिक थिङ्क ट्याङ्कको भूमिका अझै महत्त्वपूर्ण भएको बताएका छन्। अहिले परराष्ट्र नीति उच्च स्तरीय भ्रमण र सन्धि सम्झौता मात्र सीमित छैन। मन्त्री खनालले वर्तमान विश्वले जलवायु सङ्कट, विश्वव्यापी आपूर्ति श्रृङ्खलामा अवरोध र ऊर्जा सुरक्षा जस्ता बहुआत्मीय चुनौतीहरूको सामना गरिरहेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्री खनालले औपचारिक कूटनीतिक कतिपय संवेदनशील विषयहरूमा तत्कालीन संवाद अगाडि बढाउन नसक्ने अवस्थामा ट्र्याक टु प्लेटफर्म दोस्रो तहको कूटनीतिक मार्फत अनौपचारिक र बौद्धिक संवाद चलाउन एनडिबीसँग पनि काम गर्ने बताएका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तरिम आदेश आएको छ। सर्वोच्च अदालतले काठमाडौँका विभिन्न नदी किनारा र सार्वजनिक स्थानहरूमा बनाइएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बस्ती खाली गर्ने विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। गोपाल रन पहिलो समेत 11 जनाको यही वैशाख।